नमस्ते शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र अस्ति तपाईँको 3 दिनको फुलको मेला थियो र त्यतै आज जाँदैछु। अनि हामी स्कुलदेखि डाइरेक्ट नानीहरूलाई लन्च गराएर अनि फ्लावर सोमा जाँदैछौँ। अनि आज चाहिँ तपाईँको लास्ट हो, अस्ति स्याटरडेदेखि सुरु भएको। अनि हेरिसक्नुहुन्छ दुईजना बहिनीलाई पनि लिएर आएको छौँ, सभ्या अनि अनुका।
हेलो सेवानी खाम्रिमो
के भने शिवानीको बात, त्यसको मतलब के हो?
खाम्रिमो लेप्चाहरूकोबाट नमस्ते सेवानी भनेको।
ए हो, अनि तिम्रो?
जय मसीह सबैलाई।
र आज चाहिँ लास्ट हो, त्यही भएर हामी नानीहरूलाई लन्च गराएर अनि जाँदैछौँ। किनभने चाहिँ आज चाहिँ तपाईँको 3 बजीसम्म छ क्लोजिङ, त्यही भएर। अनि अस्ति स्याटरडेदेखि स्टार्ट थियो, तर स्याटरडे चाहिँ हामीहरू एकदमै पिकनिक गएको थियो, त्यही भएर आउनु पाएन। अनि आज चाहिँ लास्ट दिनमा चाहिँ तपाईँहरूलाई देखाउनु लिएर जाँदैछौँ र तपाईँहरूलाई चाहिँ एकछिनपछि भेट्छु। एकदम सेसै भइसकेको छ हामीहरू त होइन, म मात्रै मोटी हुने रहेछ, लुतीहरू नहुने रहेछ। हेरिसक्नुहुन्छ जस्तोको त्यस्तै छ। र तपाईँहरूलाई फेरि पनि एकछिनपछि भेट्छु र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरोज राई भ्लग। अनि यता चाहिँ हेरिसक्नुहुन्छ हाम्रो नानाहरूको दोकान छ, मोमो चपहरू के केहरू छ हेरिसक्नुहुन्छ। यता मोमो बन्दै रहेछ, अहिले आउँछु ल फुलहरू देखाएर। भेज मोमो सबैले ब्याग पनि हेरिसकेछ,
कलर कलरको ब्याग।
ब्याग जामाहरू सबै छ। सबैले आउने बित्तिकै ब्यागहरू हेर्दैछ। चप देखाइदिउँ भनेको चप पाक्दै रहेछ, चप जाउँ अब।
यहाँ छ यी।
अब चाहिँ हामी जाँदैछौँ भित्र, किनभने चाहिँ यता सामानहरू थियो नि त अलिअलि राख्नु।
ऊपर देखाउनु नि तपाईँको दादालाई।
अनि मेरो हस्बेन्डले बिचरा भातहरू ओसार्दैछ है, हेरिसक्नुहुन्छ मेरो हस्बेन्डले चाहिँ भातहरू।
भोलिन्टियरको उयो त अन्त के हो?
अनि रेजिस्ट्रेसन दादा नामहरू लेख्नुपर्छ पर्दैन होला है? हुन्छ, हेरिसक्नुहुन्छ अर्किडहरू। अनि फ्लावरहरू हेरिसक्नुहुन्छ तपाईँले।
के जाने
40,000 यो 40,000।
40,000 प्राइस यतै लेखेछ,
40। छैन।
फोटो खिचिदेऊ त 40,000को
ए यहाँ फुलहरू
परको यो न।
यो दामी दामी है, तर मलाई मन परेन। उहाँको चाहिँ मन पऱ्यो मलाई, उहाँको बिचको चाहिँ मन पऱ्यो।
यस्तो दामी दामी मन परेन तिमीलाई? यता चाहिँ यो साइडमा चाहिँ तपाईँको अर्किडहरू रहेछ, हेरिसक्नुहुन्छ तपाईँहरूले। हजुर हाम्रो पनि छ, वाइटवाला छ, उसले चिन्छ मैले चिन्दैन, तर घरको अर्किडहरू के हेरिसक्नुहुन्छ, दामी दामी छ।
यो त तिमीलाई देख्छु नि मैले।
अर्किडहरूको नामहरू पनि राखिदिनु भएको रहेछ। अनि यो चाहिँ बुक भएको रहेछ, हेरिसक्नुहुन्छ। यो पनि बुक रहेछ। अर्किडहरूको बारेमा भन्नुहोस्, अनि कतिको सेल भयो त्यो?
के अर्किडको बारेमा नमस्कार है। हाम्रो यहाँ भाउजूको च्यानल मार्फत है, यो अब हुन त मैले सुरुवातमा पनि पहिल्यै अब तपाईँहरूलाई है जानकारी दिइसकेको थिएँ कि अब यहाँ अर्किड है फ्लावर फेस्टिभल भइरहेछ है। र हाम्रो 22 तारिकदेखि सुरु र आज चाहिँ अन्तिम हो। र तपाईँहरू है सम्पूर्ण अब कतिजना त हेरेर जानुभयो होइन, र आउनेहरू पनि होइन आज अन्तिम अब 3 बजीदेखि त अब हाम्रो है क्लोज छ। र अब तपाईँहरूको यही मार्फत चाहिँ अब एकदमै राम्रो भयो होइन। यो भ्यालीमा चाहिँ अब हाम्रो आउँदो जति पनि फुल ग्रोवरहरू भयो होइन, फुल रोप्नेहरू, अर्किड रुचाउनेहरू है, हाउस प्लान्टहरू रोप्नेहरूलाई है एकदमै यो चाहिँ हाम्रो धेरै नै एउटा ऊर्जा जागेर आएको छ है भन्दै अब तपाईँहरूले हेरिसक्नुभयो होला भाउजूको च्यानल मार्फत होइन। र यहाँको हाम्रो बिक्री बिखान पनि एकदमै राम्रो भयो होइन। हाम्रो यहाँ हाउस प्लान्टबाट पनि धेरै नै राम्रो भयो, बिक्रीबट्टा हिजो पनि राम्रो भयो है। र यसरी नै हामीले सालै पछि हामीले इयरली हामीले गर्दै यो फेस्टिभलहरू चाहिँ गऱ्यौँ भने चाहिँ अब हाम्रो है बेरोजगारको चाहिँ हल हुने रहेछ होइन, राम्रो भएर जाने रहेछ बिक्री बिखान पनि है। अर्किडमा पनि हाम्रो आसाम त 100 पिस त जाने भएको छ है, आसामबाट पनि 100 पिस चाहिँ यहीँबाट जान्छ र अरू हाम्रो है बाहिरबाट आउनेहरूले पनि धेरै नै बुक गरिसकेको छ है। अर्किडमा पनि राम्रो भयो है यसपालि चाहिँ। र हाम्रो हाउस प्लान्टहरू भयो, सकुलेन्टहरू भयो, हाम्रो साथीहरूले धेरै नै राम्रो बिक्री बिखान भयो भन्ने कुरो छ। र आउँदो हाम्रो जति पनि हाम्रो हाउस प्लान्ट रोप्नेहरू, ग्रोवरहरू भयो है, हाम्रो अर्किड ग्रोवरहरूलाई है हामी चाहिँ अब यहीँबाट म तपाईँहरूलाई आह्वान गर्छु होइन, राम्रोसँगले रोप्नुहोस् तपाईँहरूलाई है। र अर्को नेक्स्ट इयरको लागि पनि तपाईँहरू पनि अब आज यहाँ जति पनि सो एन्ड सेल जतिले राख्नु भएन उहाँहरूलाई पनि म एउटा आह्वान गर्छु, राख्नुहोस् तपाईँहरूले पनि होइन, एउटा राम्रो हाम्रो एउटा आर्थिक उयसमा चाहिँ राम्रो हुनेछ होइन, व्यावसायिक रूपले है हामीले रोप्नुपर्ने रहेछ भन्ने अनुभवहरू लिएँ है। अरू त अब त्यही हो हाउस प्लान्टहरू है, राम्रो राम्रो प्लान्टहरू चाहिँ यहाँ अब पोख्रेबुङमा अब देख्नु पाइयो है। हाम्रो पुरानो अब जति पनि हाम्रो पहिलाको रोप्ने हाम्रो है सिनियर सिटिजनहरू पनि आउनुभएको थियो, हेर्नुभयो, उहाँहरू पनि एकदमै खुसी हुनुभयो है। र तपाईँहरूलाई यही भन्छु है, भन्दै अरू केही थियो तपाईँको?
अरू तपाईँले बताइदिनुहोस्, सबै भनिदिनु भयो।
हजुर, अरू त अब हाउस प्लान्टहरू छ है। हजुर, राम्रो राम्रो अब रेयर प्लान्टहरू आयो है। हाम्रो यसरी नै हामीले साल नै साल गऱ्यो भने चाहिँ हाम्रो रेयर प्लान्टहरू पनि देख्ने रहेछ हाम्रो है। हाम्रो यहाँको भेग भयो, बाहिरबाट धेरै नै आयो है। हाम्रो ठुल्ठुलो हाम्रो पदमा बस्ने हाम्रो पदाधिकारी वर्गहरू पनि आउनुभयो, डिपार्टमेन्टली उहाँहरू पनि आउनुभयो है, डिपार्टमेन्टबाट पनि आउनुभएको छ है। भन्दै अब तपाईँहरूलाई है यो हाम्रो भाउजूको मार्फत अब यो भाउजूको च्यानललाई होइन सब्सक्राइब गरिदिनुहोस्, लाइक सब्सक्राइब कमेन्ट्स गरिदिनुहोस् है। भन्दै अब तपाईँहरूले अब अझै अब हाम्रो भाउजूले राम्रो राम्रो देखाइदिनु भने है हाम्रो सरोज भ्लगलाई चाहिँ अब म तपाईँलाई धन्यवाद। तपाईँले पनि है तपाईँको मार्फत पनि धेरै नै यो प्रचार प्रसार भइरहेछ है, तपाईँलाई पनि अब हृदयबाट धन्यवाद भन्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद भाइ। जस्तो कि तपाईँले हेर्नुभयो हाम्रो भाइले एकदमै
सिम्बिडियम भन्छ क्या, सिम्बिडियम अर्किड भन्दा सिम्बिडियम भन्छ,
के भन्छ पापा, उहाँ हाम्रो हस्बेन्डलाई चाहिँ अर्किडको बारेमा अलिक बेसी थाहा छ, मलाई चाहिँ त्यति थाहा भएन,
सिम्बिडियम, सिम्बिडियम देखाउँछ न।
बताइदिनु न त के के नाम हो। अनि हाम्रो अर्किड पनि छ यता, देखाइदिनुहोस् कुन चाहिँ हो, मलाई थाहा छैन, चिन्दैन, घरकै अर्किड पनि।
योहरू छ, योहरू
योहरू के नाम हो त्यसको?
यसलाई चाहिँ तपाईँको खै दार्जिलिङ गार्डनको भन्छ है, यसको नाम चाहिँ याद भएन। यो हो, यसलाई चाहिँ कोरल टपार्क भन्छ। यो 27।
अनि आज चाहिँ कुन चाहिँ कुन चाहिँ स्कुलको स्टुडेन्टहरू चाहिँ आउनुभएको छ तपाईँहरूकोमा चाहिँ?
यो चाहिँ अस्ति यहाँ चाहिँ पोर्बिङको प्रायः स्कुलहरू आइसक्यो हो। यो सेक्रेड हार्ट, ब्राइट होराइजन है, एभरग्रिनहरू चाहिँ अब सबै प्रायः जस्तो आइसक्यो।
यो अर्किड चाहिँ तपाईँको एकदमै पुरानो भन्नुहुँदैछ, अनि यसको बारेमा अलिकति विस्तारसित बताइदिनुहोस् न।
यो अर्किड चाहिँ तपाईँको यो फर्स्ट सुरु सुरुमा चाहिँ यही थियो अर्किडको नाम हो। अन्त पछि चाहिँ त्यो ट्रेसिनियमहरू के केहरू निस्केको, तर अर्किडको फादर चाहिँ यही हो है। यो फर्स्ट ग्रिन लोइनम, हजुर। यो चाहिँ एकदम यो नेचुरल हो, त्यही भएर। र आज हाम्रो यो जुन चाहिँ सोसाइटीको नाम यसकै नामकरणले गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ डेकोरेट गरेर राखेको छौँ। त्यति नै हो। हुन्छ।
नेचुरलहरू देखाउनुहोस् हो।
ए यो चाहिँ नेचुरलहरू हो।
यो भयो लाइकोस्टाहरू भयो। अब यो लाइकोस्टाकै अब यो रेयर होइन, यो चाहिँ तपाईँको लाइकोस्टा भन्छ होइन। यो चाहिँ एकदमै लाइकोस्टा, यो चाहिँ अब रेयर प्लान्ट हो होइन। यो चाहिँ अब धेरै कम्ती मात्रामा पाइन्छ है। र अब यो
यो चाहिँ
यो व्हाइटमा पनि छ, व्हाइट है। यसको नाम चाहिँ क्यासकाइटहरू भनिन्छ होइन। अब योहरू यो म्यापल हो, रेड म्यापल, त्यस्तै प्रकारले। यो चेरीहरू छ, चेरीहरू छ है यसमा।
Cherry,
हजुर चेरीहरू, white cherry
Cherry cherry white
white cherry, white cherry,
भनिन्छ है। देखाइदिनु।
white cherry यहाँ यस्तो
white cherry, तपाईँको व्हाइट चेरी रहेछ यो चाहिँ।
चेरी।
अनि यो फ्लावरहरू थुप्रैहरू रहेछ। यो फ्लावरहरूको नाम चाहिँ के हो? जिरेनियम। नाम के अरे? ए पिटुनिया, पिटुनिया पनि छ, जिरेनियम।
पिटुनिया,
हाम्रो बहिनीलाई पनि थाहा रहेछ
रेनिमकुलस,
अलिअलि। अनि तपाईँको यो केक्टसहरू पनि रहेछ, केक्टसहरू पनि रहेछ, केक्टसहरू हेर्न सक्नुहुन्छ। सबै फुलहरू छ फर सेल। अनि आज चाहिँ तपाईँको लास्ट भएर चाहिँ नानी सबै स्कुलको नानीहरू आउनु हुँदैछ, स्टुडेन्टहरू चाहिँ। योहरू चाहिँ दबाईहरू।
अब यो चाहिँ सुगरको
ओ यो चाहिँ तपाईँको बुक भएको रहेछ। यो चाहिँ तपाईँको 6000 अरे प्राइस चाहिँ। यो चाहिँ
3 लाख थियो होइन,
1 लाख। यो चाहिँ तपाईँको 1 लाखको नाम चाहिँ के हो? Wisteria purple, wisteria purple रहेछ। यसको चाहिँ तपाईँको कति अरे पापा? 1 लाख अरे, 1 लाख अरे यसको प्राइस चाहिँ तपाईँको हेरिसक्नुहुन्छ। यो चाहिँ बुक इन्जेलिया, यो चाहिँ तपाईँको व्हाइट चेरी अघि हेरिसक्नुभयो होला।
Queen of heart.
Queen of heart
यो चाहिँ अस्ति च्याम्पियन भएको, 10 खेप च्याम्पियन भएको। यसको नाम चाहिँ 40,000।
40,000, queen of heart अरे
यो फुल हो क्विन अफ हार्ट।
40,000को। चाहिँ तपाईँहरूले हेर्नुभयो होला। र अब चाहिँ हामी जान्छौँ अनि एकछिनमा फर्किन्छौँ। नाना आज आउनुभएको हजुर। अनि आज चाहिँ तपाईँको थुप्रै स्कुलको स्टुडेन्टहरू आउनुभएको छ। अनि जस्तो कि तपाईँले हेर्नुभयो होला, अनि हेरेर नि एकदमै रमाइलो लाग्यो होला फुलहरू हेरेर। अनि आजको ब्लगमा चाहिँ यति नै थियो। आज लास्ट फ्लावर्स हो, तपाईँहरूलाई देखाइदिइहालेँ। अनि अब चाहिँ हामी दोकानमा जाँदैछौँ, पर नानाहरूको दोकानमा। र आजको ब्लगमा चाहिँ यति नै छ। र आशा गर्छु तपाईँलाई ब्लग मनपर्छ भनेर। र मेरो ब्लग हेरेर मलाई माया गरिदिनुको लागि धेरै धेरै धन्यवाद। आलङ्गे, bye bye.
Bye bye.